आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, धनतेरसको दिनमा कुन कुन सामग्रीहरू घरमा भित्र्याउने तपाई धेरै अलमलमा पर्नु भएको छ। युट्युब च्यानलहरूमा धेरै भिडियोहरू देखिराख्नु भएको छ। कुनैले केही भन्नुभएको छ, कुनैले केही भन्नुभएको छ, तर के किनेर ल्याउने त कार्तिक महिनाको 1 गते यस वर्ष धन्तेरस परिरहेको छ र 2 दिन हामीले धनतेरसको सामग्रीहरू किन्न सक्छौँ। कार्तिक महिनाको 1 गते दिउँसोको समय 1:22 कार्तिक महिनाको 2 गते 1:55 समय अवधिभित्रमा तपाईले 2 दिन धनतेरसको सामग्रीहरू किन्न सक्नुहुन्छ। तर विशेष गरेर हामी साँझको समयमा उनी कुबेर र गणेशको पूजा गर्ने भएको हुनाले कार्तिक महिनाको 1 गते यदि समय छ भने यो दिनमा साँझ पूजा गर्ने भएको हुनाले यसै दिनमा सामग्री किन्दा राम्रो। यदि भ्याइएन भने तपाई कार्तिक महिनाको 2 गतेको दिन पनि किन्न सक्नुहुन्छ। धनतेरसको दिनमा तपाईले घरमा भित्र्याउनु पर्ने र किनेर ल्याउनु पर्ने चिजहरूको बारेमा हामी चर्चा गर्छौँ। नआत्तिकन अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यद्यपि तपाईको घरमा भएका सामग्रीहरू किन्नै पर्छ भन्ने छैन, सफा गरेर शुद्ध बनाएर फेरि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले सबभन्दा पहिले हामीले तपाईको घरमा भित्र्याउने सामग्रीको रूपमा भन्छौँ भगवानका मूर्तिहरू। किन भन्नुहुन्छ भने हामीले हरेक पूजाआजामा भगवानको पूजा गर्छौँ। त्यसैले धनतेरसको दिनमा झन् हामी लक्ष्मी माता, कुबेर माता, गणेशको सबैको हामीले पूजा गरिरहेका हुन्छौँ। त्यसैले म भन्न चाहन्छु, तपाईको घरमा कुनै पनि देवी देवताको मूर्तिहरू भित्र्याउन मन लागिरहेको छ भने यस दिनमा देवी देवताको मूर्तिहरू भित्र्याउन सक्नुहुन्छ र ती सामग्रीहरू तपाईले घरमा ल्याएर राख्नुभयो भने पक्कै पनि देवताको तपाईको लागि शक्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यस धनतेरसको दिनमा घरमा अनिवार्य रूपमा श्रीयन्त्र राख्नु शुभ र राम्रो मानिन्छ। श्रीयन्त्र आफैमा राम्रो, नाम पनि राम्रो रहेको छ श्रीयन्त्र। त्यसैले यन्त्रहरू मध्येको महायन्त्र श्रीयन्त्र रहन्छ। सबैको घर घरमा एउटा श्रीयन्त्र रहनु राम्रो र शुभ मानिन्छ। त्यसैले सबैले श्रीयन्त्र ल्याएर घरमा राख्न सक्नुहुन्छ। त्यसैगरी सुनबाट बनेका कुनै पनि चिजहरू, गरगहनाहरू किन्न सक्नुहुन्छ। सुनको औँठी, सिक्रीहरू, त्यसैगरी तपाईले चाँदीका गरगहनाहरू चाँदी किनेर ल्याउन सक्नुहुन्छ र तपाई आफ्नो क्षमता अनुसार किन्न सक्नुहुन्छ। तपाईले थोरै धेरै कति किन्ने त्यो इच्छा अनुसार तपाईले आजको दिनमा सुन चाँदीका गरगहनाहरू सुन चाँदी नै किनेर घरमा राख्नु शुभ र राम्रो मानिन्छ। त्यसैगरी तपाईको घरमा हिरा र मोती जस्ता चिजहरू पनि ल्याएर राख्न सक्नुहुन्छ र त्यसैगरी तपाईको घरमा हरेक दिन हामी पूजामा बजाउनको लागि पवित्र बाजाको रूपमा लिने गरिन्छ। शङ्ख अवश्य राख्नुहोला। जसको घरमा शङ्ख छ त्यसको घरमा भगवानको वास रहन्छ, लक्ष्मीको कृपा रहन्छ। त्यसैले तपाईको घरमा शङ्ख अवश्य राख्नुहोला। त्यसैगरी तपाईको घरमा खाना खानलाई प्रयोग गर्न सकिन्छ, पूजा गर्नलाई प्रयोग गर्न सकिन्छ। काँसका थालीहरू, काँसका भाँडाकुँडाहरू तपाईले घरमा ल्याएर राख्न सक्नुहुन्छ। यी चिजहरू तपाईको घरमा राख्नुभयो भने शुभ र राम्रो हुन्छ र धनतेरसको दिनमा यी चिजहरू घरमा भित्र्याउनु शुभ मानिन्छ। त्यसैगरी तपाईको घरमा तामाका भाँडाकुँडाहरू, तामाका कुनै पनि भाँडा बर्तनहरू ल्याउन सक्नुहुन्छ। कलशहरू होला, तामाका तपाईले चाहिँ गाग्रीहरू हुन सक्छ। त्यसैले हामीले तामाको गाग्रीमा पानी पिउनु राम्रो मानिन्छ। तामाका मग जगहरू किनेर ल्याउन सक्नुहुन्छ। धनतेरसको दिनमा तामाबाट बनेका कुनै पनि भाँडाकुँडाहरू खरिद गर्न मन लागिरहेको छ भने किन्न सक्नुहुन्छ। त्यसैगरी धातुबाट बनेका सामग्रीहरू, भाँडाकुँडाहरू तपाईले किन्न सक्नुहुन्छ। र दियो हामीले विशेष लक्ष्मी पूजामा बाल्छौँ। त्यसैगरी हामीले तिहारको समयमा दीप प्रज्वलन गरिरहेका हुन्छौँ। हरेक दिन साँझ र बिहान पनि नियमित सन्ध्याबत्तीहरू बालिरहेका हुन्छौँ। त्यसैले दियो ल्याउन सक्नुहुन्छ, पाला ल्याउन सक्नुहुन्छ, माटाका पाला, त्यसैगरी तपाईले तामाका पालाहरू पनि ल्याउन सक्नुहुन्छ। र नबिर्सिकन तपाईले धनतेरसको दिनमा किन्ने भनेको कौडा हो। त्यसैले कौडाको आफ्नै महत्त्व रहेको छ। लक्ष्मी माताको प्रतीकको रूपमा लिने कौडा अवश्य तपाईले घरमा किनेर ल्याउन सक्नुहुन्छ। र त्यसैगरी गोमती चक्र पनि महत्त्वपूर्ण मानिन्छ। नबिर्सिकन तपाईले पूजा पसलहरू बजारबाट गोमती चक्र कौडाहरू किनेर ल्याउन सक्नुहुन्छ। त्यसैगरी तपाईले दैनिक रूपमा पूजा गर्ने, लक्ष्मी पूजा गर्ने पूजाका सामग्रीहरू, भाँडा बर्तनहरू किन्न सक्नुहुन्छ। र त्यसैगरी तपाईको घरमा भित्र्याउनै पर्ने कमल गट्टाको माला भयो, तुलसी माला भए, यी चिजहरू तपाईले ल्याउन सक्नुहुन्छ। त्यसैगरी तपाईको लागि चाहिँ यस दिनमा तोरण डोरीहरू पनि किनेर ल्याउन सक्नुहुन्छ। र हामीलाई तिहारमा भाइटीका लगाउनलाई चाहिन्छ, भाइटीका, सप्तरङ्गी टीकाहरू, भाइ मसलाहरू, यी चिजहरू तपाईले किनेर ल्याउँदा शुभ र राम्रो मानिन्छ। हरेक दिन भान्सामा राख्ने चिज नुन रहेको छ, नुन हामीलाई चाहिन्छ। त्यसैले नुन भए हामीलाई चाहिने खानेकुराहरू, अन्न, फलफुलहरू, यी चिजहरू पनि तपाईको घरमा किनेर ल्याउन सक्नुहुन्छ। त्यसैगरी तपाईको लागि बाल गोपाल ल्याउन सक्नुहुन्छ। आफूले लगाउने लुगा कपडाहरू पनि तपाईले यस दिनमा ल्याउन सक्नुहुन्छ। कुबेरको लागि तपाईले झोलीहरू पनि ल्याउन सक्नुहुन्छ। र त्यसैगरी टीका अबिरहरू, पूजाका सामग्रीहरू पनि तपाईले ल्याउन सक्नुहुन्छ। तपाईको घरमा यो तिहारमा झिलिमिली बनाउनु छ, त्यसैले झिलिमिली बत्तीहरू आदि चिजहरू पनि ल्याउन सक्नुहुन्छ। र तपाईको लागि चाहिँ विशेष गरेर राशि अनुसारका रत्नहरू, औँठीहरू, यन्त्रहरू लगाउन चाहनुहुन्छ, त्यस्ता यन्त्र उपकरणहरू पनि तपाईले चाहिँ किनेर ल्याउन सक्नुहुन्छ। तपाईलाई शनि ग्रह लागिरहेका छन् भनेपछि शनिको नराम्रो दोषबाट बच्नको लागि पनि घोडाको टापको फलामको औँठीहरू ल्याएर लगाउन सक्नुहुन्छ। रुद्राक्ष मालाहरू भए यस्ता चिजहरू तपाईले ल्याउन सक्नुहुन्छ। पूजा गर्ने बेला बस्ने कुशासन भए, त्यसैगरी तपाईलाई चाहिने अन्य पूजाका कुनै पनि सामग्रीहरू, पूजाका चाहिँ भाँडा बर्तनदेखि लिएर भगवानका मूर्तिदेखि लिएर भगवानका फोटो पोस्टरहरूदेखि लिएर सम्पूर्ण चिजहरू ल्याउन सक्नुहुन्छ। हाम्रो हातमा लगाउने मौले धागो तपाईले ल्याउन सक्नुहुन्छ। यी चिजहरू तपाईले ल्याउनुहोस्। र त्यसैगरी दिदी बहिनीहरूलाई टीका लगाएर दिने केही लुगाफाटाहरू किन्न सक्नुहुन्छ। त्यसैगरी दाई भाइलाई टीका लगाएर केही दिन मन लाग्छ, केही चिजहरू तपाईले ल्याउन सक्नुहुन्छ। यी विविध चिजहरू ल्याउन सक्नुहुन्छ। आज तपाईको चाहिँ विशेष गरेर चाँदीको चाहिँ लक्ष्मी माताको मूर्ति कुदिएको चाँदीको सिक्काहरू नेपाल सरकारले यसपटक वितरण गरिरहेको छ, ती चिजहरू पनि ल्याउन सक्नुहुन्छ। त्यसैले सुन चाँदी बाट बनेका तपाईको लक्ष्मी माताका कुदिएका तपाईको यस्ता खालका पैसाहरू पनि पाउनुभयो भने त्यो पनि तपाईले घरमा राख्न सक्नुहुन्छ। यी चिजहरू तपाईको लागि राम्रो। र हाम्रो चाहिँ एउटा परम्परा र हाम्रो संस्कार, हाम्रो रीतिरिवाजले के भन्छ भने घरमा बराल्ने झाडु कुचो हुन्छ, कुचोमा लक्ष्मीको बास रहन्छ भन्छ। त्यसैले यस दिनमा धन्तेरसको दिन पारेर घरमा बराल्ने झाडु कुचो पनि तपाईले ल्याएर राख्न सक्नुहुन्छ। त्यसैगरी फुलहरू, तपाईको घरमा फुल छैनन्, बजारबाट तपाईले फुलहरू किनेर ल्याउनु पर्नेछ, फुलहरू जस्ता चिजहरू पनि तपाईले ल्याउन सक्नुहुन्छ। त्यसैले तपाईलाई म के भन्न चाहन्छु भने हामीले चाहिँ तिहारको बेला चाहिँ रोटीहरू, विशेष गरेर फिनी रोटीहरू बनाउँछौँ, सेल रोटीहरू बनाउँछौँ। त्यसैले हामीलाई सेल रोटी, फिनी रोटी लगायत तिहारमा पाक्ने जुनसुकै तपाईको चाहिँ मिष्टान्न चिजहरूको लागि चाहिँ धेरै सामग्रीहरू हामीलाई चाहिन्छ। ती सामग्रीहरू पनि हामीले किनेर घरमा ल्याउनु पर्ने हुन्छ। धन्तेरसको दिनमा हामीले जति सक्छौँ ती चिजहरू ल्याउने र कार्तिक महिनाको 1 गतेको दिनमा तपाईले दिउँसोको समय 1:22 यी सामग्रीहरू किन्न सक्नुहुन्छ र कार्तिक महिनाको 2 गते 1:55 समय अवधिमा यी सामग्रीहरू किनेर घरमा ल्याउँदा शुभ र राम्रो हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले यहाँहरूको माझमा आज हामी धन्तेरसको दिनमा के के किन्ने सामग्रीहरूको बारेमा चर्चा र परिचर्चा गर्यौं। तर तपाईको घरमा धन्तेरसको दिनमा भित्र्याउन नहुने चिजहरू रहेका छन्। कुनै पनि धारिलो फलामका हतियारहरू, सिसाका तपाईले भाँडाकुँडाहरू, त्यसैगरी सियो, यस्ता चिजहरू तपाईको यो दिनमा घरमा चक्कु जस्ता चिजहरू हामीले घरमा ल्याउनु हुँदैन। त्यसैले यस्ता चिजहरू नल्याउने। त्यसैगरी तपाईहरू रक्सी जस्ता चिजहरू भए, चुरोटहरू भए, यस्ता चिजहरू पनि ल्याउनु हुँदैन। यिनी असर गर्ने चिजहरू रहे। काला कपडाहरू किन्नु हुँदैन यस दिनमा। र त्यसैगरी तेल पनि ल्याउनु हुन्न भनिएको छ। र पूजाको लागि तेल ल्याउँदा केही फरक परेन, अन्य तपाईको खानाको लागि तेल सकभर नल्याउँदा राम्रो हुन्छ, त्यो पनि भनिएको छ। र त्यसैले यहाँहरूको माझमा आज हामी धन्तेरसको दिनमा के किन्ने के नकिन्ने यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा गर्यौं। निरन्तर रूपमा हामी तपाईको माझमा यो तिहारलाई राम्रो बनाउनको लागि तिहारका विभिन्न भिडियोहरू लिएर उपस्थित रहन्छौँ। लक्ष्मी पूजाका भिडियोहरू पनि तपाईको माझमा आउनेछ। छोटो छरितो र मिठो तरिकाले तपाईको माझमा सम्पूर्ण जानकारीहरू दिने हाम्रो लक्ष्य र उद्देश्य छ। हामीलाई निरन्तर हेरिराख्नुहोला। नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ वाट्सएप अथवा भाइबर सिधा हामीलाई फोन म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 9809560557। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको यो तिहार शुभ रहोस्, शुभ दीपावली, यो तिहारको शुभकामना। जय ज्योतिषम, नमो नमः, जय लक्ष्मी माता।